सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट विश्वभर सरिएर हामीलाई सुनेर बस्नुहुने, हामीलाई हेर्नुहुने अनि माया ममता गरेर अगाडि बढ्नको लागि साथ सहयोग गर्नुहुने हजुरहरू तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनी, श्रद्धालु भक्तजनहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम दशौला जोडेर जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, शरीरको अलिकति अस्वस्थता कारणले गर्दा हजुरको बीचमा नित्य निरन्तर श्री स्वस्थानी व्रत कथालाई ल्याउन सकिनँ। आज पनि शरीर अलिकति अस्वस्थता नै छ, तर पनि हजुरको माया प्रेम अनि हजुरको प्रार्थनाले गर्दा आज केही बोल्न सकेको छु। घाँटी धेरै दुखिरहेको छ, लगातार प्रोग्राम परिरहेका छन्, त्यसैले गर्दाखेरि अलिकति नित्य निरन्तर दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनमा नित्य निरन्तर पक्कै पनि आउनेछन्। हजुरले माया गरिदिनु भएको छ, साथ सहयोग गरिदिनु भएको छ, त्यसैले गर्दा आज लगभग 5000 सब्सक्राइबर पुग्न लागिसकेका छन् हजुरको माया ममताले गर्दा। अब केही बाँकी छ, त्यसैले गर्दा हजुर नयाँ हुनुहुन्छ, पहिलोचोटि सत्यमार्ग युट्युब च्यानलमा आउनुभएको छ र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला। साथै आफ्नो मनमा लागेको कुरा, केही कमी कमजोरी छन् यसभित्र सुधार्नुपर्ने केही कुराहरू छन् भने हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आफ्नो राय सुझाव सल्लाह दिन नबिर्सिनुहोस्। हजुरको एउटा सुझाव एउटा सल्लाहले नै हाम्रो जीवन अगाडि बढ्छ, हामी अगाडि काम गर्न सक्छौँ। हजुरले सुझाव सल्लाह नै दिनु भएन भने त कसरी काम गर्ने, होइन? त्यसैले गर्दा सुझाव सल्लाहको धेरै अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। आज 16औं अध्यायको दिव्य कथालाई लिएर फेरि उपस्थित भएँ म। स्वस्थानी व्रत कथा धेरै ढिलो नगरिकन सरासरी म सुरु गर्नेछु। त्योभन्दा पहिले आउनुहोस्, आफ्नो मनबाट उनी भगवती माता श्री स्वस्थानीलाई स्मरण गरौँ, स्तोत्र पुष्पाञ्जली गरौँ। हातमा चन्दन अक्षता पुष्प छ, तपाईँ ठिक्क यतिखेर कथा सुन्ने बेला भएको छ भने हातमा चन्दन अक्षता पुष्प लिनुहोस्। यदि छैन, तपाईँ अन्त्य हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने आफ्नो मनबाट नै मनरूपी पुष्प भगवती माता श्री स्वस्थानीलाई अर्पण गर्नुहोस् र आउनुहोस् आजको 16औं अध्यायको दिव्य कथा श्रवण गरौँ। सबैभन्दा पहिले स्तोत्र पुष्पाञ्जलीबाट। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। दर्शक महानुभावहरू, अब प्रार्थना सकिसके पश्चात आज 16औं अध्यायको दिव्य कथा मैले सुरु गर्न गइरहेको छु। एक चित्त भएर, एक भक्तिले, एक मनले यो मन उनै भगवती माता श्री स्वस्थानीमा अर्पण गर्दै आफ्ना मनका जति पनि कुविचारहरू छन् ती सबै कुविचारलाई हटाएर यो हृदय अनि मनरूपी पुष्प भगवती माता श्री स्वस्थानीको चरणमा अर्पण गर्दै आजको 16 अध्यायको कथा यस प्रकारले सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप लिएर कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। मृगका बथानमा भुलेर परम आनन्दले रहिरहनु भएको थियो। यतापट्टि महादेवलाई नदेख्दाखेरि पार्वतीले अनेक ठाउँमा खोजी गरे, कहाँ जानुभएछ भोले बाबा? एक दिन होइन, दुई दिन होइन, बारम्बार छलकपट गर्दै मसँग किन यस्तो गर्नुहुन्छ त मेरो प्रभुले भनेर ध्यान दृष्टिले हेर्नुभयो। विचार गर्दा त मृग भएर वन विहार पो गर्दै हुनुहुँदो रहेछ। माता पार्वतीलाई बडो अचम्म लाग्यो। अनि त्यही बागमतीको किनारमा आएर माता श्री पार्वतीले पनि तपस्या गर्न लाग्नुभयो। ब्रह्मा आदि विष्णुहरूले भगवान भोले बाबा र पार्वती दुवैजनालाई देखेनन्। जब माता पार्वती र भोले बाबा दुवैजनालाई देखेनन्, नदेखेपछि उनीहरूले पनि आएर हेरे। हेर्दाखेरि त माता पार्वती बागमतीको किनारमा तपस्या गरेर बसिराख्नु भएको छ। मातालाई सोधे, प्रभु तपाईँ एक्लै?
अनि खोइ भोले बाबा कहाँ जानुभयो मेरो प्रभु? माता पार्वतीले भन्नुभयो, हे देवता हो, महादेव यहाँ आउनु भएको छैन, म त एक्लै बसिरहेकी छु, किनकि महादेवले मलाई पनि छल गरेर जानुभएको छ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँनिर सुनको जस्तो वर्ण भएको तीन आँखा एउटा सिंह, त्यो मृगको हुलमा सबैभन्दा ठुलो मृग त्यहाँ देख्नुभयो भने उहाँ नै हो महादेव, जानुस् भनेर पठाइदिनु भयो। त्यो सुनेपछि देवताहरू गए अनि मृगको खोजी गर्दै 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 गए, एउटा ठुलो बथान आयो मृगको। महादेवलाई त्यहाँ भेटिन्छ कि भन्ने हेरे, त्यो बथानमा भेटेनन्। अनि फेरि अलिक पछि गएर महादेवको खोजी गर्दै जाँदाखेरि देवताहरूले यसो हेरेछन्, एउटा ठुलो मृगको बथान आयो। त्यो बथानमा हेरे नभन्दै पार्वतीले जस्तो भन्नुभएको थियो, यति राम्रो सुवर्णको यस्तो सिंह भएको, सबैभन्दा ठुलो, स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तै राम्रो, त्यो मृगलाई टाढैबाट तिनै देवताले देखेछन्, ब्रह्मा विष्णु र इन्द्रले। यस्तो मृगलाई देख्ने बित्तिकै देवताहरूले हात जोडे, प्रभु हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, अब त कैलाशमा हिँड्नुहोस्, कति दिन वनविहार गर्नुहुन्छ, दर्शन दिनुहोस् न हे करुणानिधि भगवान भोलेनाथ, हिँड्नुहोस् भनेर अनेक प्रकारले स्तुति गरे। अनि मृगरूपी श्री महादेवको नजिकमा गए। यसरी देवताहरूलाई आएको देखेर शिवरूपी मृग उफ्री उफ्री त्यहाँबाट भाग्न थाल्नु। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्म हे इन्द्र, अब स्तुति गरेर भगवान भोलेनाथ प्रसन्न हुनेवाला हुनुहुन्न, अर्कै विचार सोचौँ। अनि तिनैजनाले घेरा बनाए भगवान भोलेनाथलाई समात्नको लागि। अनि भन्दाखेरि तिनैजना जब घेरा दिए, घेरा दिएर मृगलाई समात्न खोजेका मात्रै थिए। अनि रुद्र मृगको सिंहको फेदमा विष्णुले समात्नुभयो, चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो, अनि देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाते। यसरी समाउने बित्तिकै मृग त्यहाँबाट अन्तर्ध्यान फुत्तै निस्किनुभयो। अब देवताहरूलाई मनमा झसङ्ग भयो, आज हामीले महादेवलाई नदिने दुःख दिएका छौँ, अब हाम्रो के हुन्छ नि, लौ न प्रभु, एक एक टुक्रा हातमा मात्रै पर्यो अनि साह्रै अपराध गर्यो, आज अनर्थ भयो, अब कसो गरौँ भनेर तिनैजना देवताहरू मनमा अनेक प्रकारले सोच्न थाल्नुभयो। अनि त्यहीँ बस्नुभयो, प्रार्थना गर्नुभयो, हे ईश्वर हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, हामीबाट गल्ती भयो, हामीले जानेनौँ। स्तुति गरे ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा भगवान भोलेनाथ बल्ल खुसी हुनुभयो। अनि ज्योति स्वरूपको दर्शन दिनुभयो। देवताहरूले उठे, साष्टाङ्ग प्रणाम गरे, भोलेनाथ हामीलाई किन यसरी दुःख दिनुभएको प्रभु भन्दा भगवान भोलेनाथ आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुति देखेर म सन्तोष भएँ, खुसी भएँ, वरदान माग, के इच्छा छ? महादेवको आज्ञा सुनेपछि ब्रह्मा विष्णु र इन्द्रले भने, हे ईश्वर तपाईँको जय होस्, आज हामीलाई वरदान केही चाहिएको छैन, मात्र तपाईँको ध्यान जप भजनमा मात्रै यो मन लागिरहोस्, यो मनले बाहिर कुनै पनि कुरालाई चिताउनु नपरोस्, सदा सर्वदा तपाईँ हाम्रो हृदयमा बसिराख्नुहोस्। यति देवताहरूले भनेको सुनेर भगवानले तथास्तु भन्नुभयो। अनि फेरि देवताहरूले भने, ईश्वर भगवान तपाईँको यो सिंह कहाँ राख्ने, तीन टुक्रा बनाएका छौँ, हामीले तपाईँमाथि ठुलो अपराध गर्यौँ, क्षमा गर्नुहोस् प्रभु, गल्ती भयो हामीबाट भनेर क्षमा मागे। अनि भगवान भोले बाबा भन्नुहुन्छ, हे देवता हो, त्यो मेरो सिंह तीन टुक्रा भएको छ, तिमीहरूलाई केही पनि अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, नेपालमध्ये गोकर्णमा अनि विष्णुको हातको पातालमा लगेर स्थापना गर्नु भनेर आज्ञा गर्नुभयो। अनि श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। अनि श्री महादेव पार्वतीसँग चतुष्षष्टि योगिनी साथमा लिएर गएर भेट्नुभयो अनि आनन्दले बस्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि त्यही बखत नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आएर स्नान गर्थ्यो। महादेवको चरणमा दण्डवत प्रणाम गर्न थाल्यो अनि अनेक प्रकारले स्तुति गर्न थाल्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाएर अचेत अवस्थामा हुनुहुन्थ्यो। अनि त्यही बेलामा रावण आएर प्रणाम गरेछ, भोलेनाथ प्रभु तपाईँको सेवा पूजा दर्शन गर्दा कतियौँ कैयौँ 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 वर्ष बिते प्रभु, आज बल्ल दर्शन पाए। अनि नाचेर मृदङ्ग बजाएर गाउन थाल्यो।
भगवान भोले बाबा यति खुसी हुनुभयो। मैले भने नि दर्शक महानुभावहरू, सबैभन्दा धेरै छिटो खुसी हुने भगवान भोलेनाथ हो। क्षणे तुष्टा क्षणे रुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, एकै क्षणमा खुसी हुने, एकै क्षणमा रिसाउने मेरो भोलेनाथ। अनि त्यति गरेपछि रावणलाई भन्नुभयो, इच्छा के छ वरदान माग। अनि रावणले भन्यो, के मागौँ प्रभु, तपाईँका कृपाले सबै कुरा मसँग छ। अनि रावणको वचन सुनेर एउटा कुरा नमागी त सुखै पाउँदैनस्, केही कुरा त माग। जब भन्नुभयो, रावणको मनमा अब के मागौँ के मागौँ के मागौँ, अनेक प्रकारको खुल्दुली हुन थाल्यो। अनि यसो विचार गर्यो, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्छु भनेर बिन्ती गर्यो, हे ईश्वर, मसँग छन त सबै कुरा छ, हजुरको कृपाले हजुरको आशीर्वादले परिपूर्ण सबै चिज छ, अब के मागौँ त तपाईँसँग, मलाई एउटी पार्वती बक्सनुहोस् न, अरू केही चाहिँदैन भने। अनि महादेवले पनि लु लैजा भनेर पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोको लिएर हिँड्यो, तपस्या गरेर प्राप्त गरेको थियो, त्यहाँबाट निस्क्यो। अनि यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाउनुभयो, यो त अनर्थ भयो। तत्कालै वायुवेगले त्यहाँ आइपुग्नुभयो, आफ्नो मायाले छोप्नुभयो। अनि मोहिनी रूप भएर रावणलाई भन्नुहुन्छ, हे महापुरुष, को हौ तिमी, कहाँबाट आयो, अनि यो पछाडि पिठ्यौमा के बोकेका छौ? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ, मैले भगवान भोलेनाथलाई प्रसन्न बनाएर पार्वती मागेर लिएर आएको, अनि यिनलाई बोकेर लङ्का जान लागेको हुँ भन्यो। मोहिनी रूप भगवान विष्णु भन्नुहुन्छ, हे रावण, ती के पार्वती हुन् त? तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्तो महावीरले बोकेर हिँड्न सुहाउँदैन, अरूले देख्यो भने के भन्छ तिमीलाई थाहा छ कि? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्की आएछन्, पार्वती मागेरै लैजान्छौ भने पनि एक काम गर, महादेवले आसन मुनि बाघको आसनले छोपेर छालाभित्र साँच्चै कि पार्वतीलाई लुकाएर राख्नु भएको छ, त्यो पार्वती माग, तिमी लान्छौ नि भने। रावणले साँच्चै हो त भने, ल तिमीसँग म झुटो बोल्छु? मैले झुटो बोलेको होइन। अनि नभन्दै त्यो पार्वतीलाई त्यहीँ छोड्यो। अनि गयो कैलाशमा गएर भगवान विष्णुले पार्वतीलाई वैकुण्ठमा लानुभयो, नाना तरहले पूजा गर्नुभयो। महादेव अचेत अवस्थामा नै हुनुहुन्थ्यो। त्यहाँ गएर रावणले बिन्ती गर्यो, हे ईश्वर, तपाईँले मलाई मायाले छलेकी एउटी स्त्री दिनुभएछ, मैले थाहा पाइनँ, लिएर गएँ, बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसनमा बाघको छालाभित्र राख्नुभएको जुन पार्वती छिन् नि, त्यो पार्वती मलाई दिनुहोस्। अब बिन्ती गर्यो। अनि भगवान भोले बाबाले भन्नुभयो, मैले त साँच्चै कि पार्वती दिएको थिएँ यसलाई, यसले त कहाँ लगेछ? अनि यसो ध्यान दृष्टिले हेर्नुभयो, भगवान विष्णुले त अघि त्यहाँबाट उम्काइसक्नु भएछ मातालाई त। ए यो सबै विष्णुको लीला रहेछ भनेर फेरि त्यहाँबाट एउटी स्त्रीलाई सृष्टि गर्नुभयो, आसन मुनिबाट बाघको छालाभित्रबाट, अनि लो लैजा भनेर दिनुभयो। रावण पनि खुसी भयो, माता पार्वती पनि जोगिनुभयो। अनि त्यसपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याउनु भयो अनि आफू वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी नै एक दिन महादेवले पार्वतीसँग सल्लाह गरेर मानसरोवरमा गएर राजहंस भएर जलक्रीडा गर्नुभयो, खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसेर ठट्टा मोज मस्ती गर्न थाल्यो। हेर्नुहोस् है, त्यो दिन जालन्धर साह्रै खुसी भयो, हाँस्यो, आनन्दले गदगद भएको थियो। मनमा कुनै पनि प्रकारको चिन्ता पीर जब मान्छेलाई हुँदैन नि, तब ऊ भित्र हृदयदेखि हाँस्छ, हृदयदेखि खुसी हुन्छ। तर जब उसको भित्र हृदयमा पीर हुन्छ, चिन्ता हुन्छ, व्यथा हुन्छ, त्यतिखेर ऊ हाँस्न सक्दैन, बोल्न सक्दैन, कराउन सक्दैन। बाहिरी हाँसो देख्छन् व्यक्तिले, तर भित्रभित्रै उसको मन तड्किएको हुन्छ। जब ऊ हाँस्यो नि, अनि वृन्दाले सोधिन्, हे स्वामी, यति मजाले किन हाँस्नुभयो? आजसम्म मैले हजुरलाई यसरी हाँसेको देखेकी थिइनँ। जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्तो राम्री स्त्री अरू कसकी होली भन्ने मनमा लाग्दाखेरि अचानक हाँस उठ्यो। मैले त यति राम्री स्त्री पाएकी छु। त्यो सुनेपछि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने झन् कसो गर्नुहुन्छ होला तपाईँले, मनमा सम्झिनु भएको छ। जालन्धर भन्छ, ए प्रिय, यो के साँच्चै भन्दैछौ तिमी? ल, आफ्नो स्वामीसँग म झुटो बोल्छु जस्तो लाग्छ हजुरलाई? सत्य बोलेकी हुँ। त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनेर वृन्दासित भनेर गयो। अनि महादेवको रूप लिएर कैलाश पर्वतमा गयो। महादेव नै आउनुभयो भनेर पार्वतीले हातमा सुनको कमण्डलो बोकिन्, हत्तपत्त गरेर ढोकामा गइन्। अनि गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष धारण गरेर गएको जालन्धर मूर्छा परेर भुइँमा लड्यो, हेर्न पनि सकेन। दुष्टले कहीँ आमालाई नराम्रो कुदृष्टिले हेर्न सक्छ त दर्शक महानुभावहरू? सक्दैन नि, उसले सकेन हेर्न। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो, को रहेछ त यो भनेर हेर्दाखेरि जालन्धर छल गर्न महादेवको रूप लिएर आएको रहेछ। अनि यहाँ कोही आयो भने भित्र नपठाउनु। अब रिसले कसैले नदेख्ने ठाउँमा गएर लुकेर विष्णुको आराधना गर्नुभयो, बाहिर सखीहरूलाई भनिदिनु भयो भित्र कसैलाई आउन नदिनु भनेर। अनि भगवान विष्णु आउनुभयो, आएपछि सोध्नुभयो, के भयो माता तपाईँलाई, किन यसरी अचानक बोलाउनु भयो? माता पार्वती भन्नुहुन्छ, हे विष्णु, महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवरमा गएर राजहंसको रूप धारण गरेर बस्नुभएको छ। यस्तो अवसर पारेर जालन्धरले मलाई छल्न भनेर महादेवको भेष बनाएर आयो, मैले चाल पाइनँ। अनि महादेव स्वयं आउनु भएछ भनेर सुनको कमण्डलोमा जल भरेर गोडा धुनको लागि जब म गएँ, मलाई देख्ने बित्तिकै मूर्छा परेर लड्यो। महादेव भए मूर्छा पर्नुहुन्न थियो, त्यसैले गर्दा मलाई छल गर्न आएको पापिष्ट जालन्धर रहेछ यो। अनि मैले द्वारपाललाई कसैलाई पनि भित्र पस्न नदिनु भनेर यहाँ आएर बसेर तपाईँको ध्यान गरेँ, आराधना गरेकी हुँ। प्रभु, त्यस जालन्धरले यसरी छल गरेको छ मलाई, अब के गर्नुहुन्छ त्यो हजुरको हातमै छ। भनेपछि भगवान विष्णुले भन्नुभयो, माता, तपाईँलाई छल गर्न मायारूप भएर कपट गर्न आएपछि म गएर त्यसकी पत्नी वृन्दाको निश्चय पनि सत्य डगाएर आउँछु, सन्देह नगर्नुहोला। अहिले गएर महादेवलाई पनि खोजी गर्छु अनि यहाँ पठाइदिन्छु। म आज वृन्दाको सत्यलाई डगमगाउनको लागि, उसको पतिव्रता धर्म नष्ट गर्नको लागि म जान्छु भनेर भगवान विष्णु गरुडमा चढेर मानसरोवरमा जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं श्री विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। दर्शक महानुभावहरू, 16 अध्यायको दिव्य कथालाई हामीले श्रवण गरिसकेका छौँ। अब बाँकी रहेको कथा 17 अध्यायको कथा भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। शरीरले साथ दिए, शरीर स्वस्थ रह्यो भने पक्कै पनि हजुरहरूलाई नित्य निरन्तर कथा म अपलोड गर्नेछु युट्युबको माध्यमबाट। मलाई धेरै चाहिँदैन, 2 जना, 4 जना, 5 जना, 10 जनाले हेरिदिनु भयो श्रद्धा भक्ति र विश्वासका साथ भने त्यो नै सबैभन्दा ठुलो हो। किनकि एकजनाबाट सुरु भएको चिज लाखौँ करोडौँमा पुग्छ। हजुरहरूको माया ममता अवश्य पनि छ, पक्कै पनि साथ दिनुहुनेछ हजुरहरूले। र अगाडि पक्कै पनि हजुरहरूलाई धेरैभन्दा धेरै भिडियो अपलोड गर्न सकौँ, हजुरको आशीर्वाद मिलोस्, यही कामना गर्दै अबला भने बिदा माग्ने बेला भएको छ। त्योभन्दा अगाडि आउनुहोस्, फेरि स्तोत्र पुष्पाञ्जलीबाट माताको ध्यान गरौँ, तत्पश्चात बिदा हुनेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोल जगज्जननी माता श्री स्वस्थानी की जय। हस्त दर्शक महानुभावहरू, यिनी प्रसङ्गको साथसाथै आजलाई बिदा माग्छु। हजुरलाई पनि आनन्द होस्, कुशल होस्, मङ्गल होस्, शरीर सुस्वस्थ रहोस्, जहाँ भए पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।